घाम कम भएको कारणले गर्दा यसो एकछिन खोला खोला साइकल ट्रिपमा जाउँ भनेर हामी चाहिँ, मेरो चाहिँ साइकल यहाँ रेडी भइसकेको छ। साइकल लिएर चस्मा लगाएर चट्ट, अब उहाँ त मेरो त्यो दाहिने हातले अलिक कन्ट्रोल गर्नु सक्दैन, त्यही भएर।
बियर भन्छन् केटाहरू।
को तपाईँकोबाट हो? अहिले हामी चाहिँ साइकल यसो ब्रेक चाहिँ हेर्न, अब जस्तै गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भने जस्तै हो खान्छ होइन। यहाँ पनि देखेँ मैले, तर जडिङ्गो नै हो कि जस्तो। हेलो, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा। अनि लगभग तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। र फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ हामी बिदा भएको कारणले गर्दा एकछिन अलिक मौसम पनि अलिकति थोरै घाम कम भएको कारणले गर्दा यसो एकछिन खोला खोला साइकल ट्रिपमा जाउँ भनेर हामी चाहिँ सानो साइकल ट्रिप जाँदैछौँ। त्यो सानो साइकल ट्रिप गएको भिडियो चाहिँ हामी देखाउनेछौँ है त तपाईँहरूलाई। अनि हाम्रो दाइ पनि टक्क रेडी हुनुभएको छ। दाइ चाहिँ आज फेरि ठ्याक्क ह्यान्डसम भएर उहाँ पनि, दाइको र मेरो सेम सिचुएसन, किनभने उहाँसँग पनि ट्र्याक चाहिँ छैन रहेछ, मसँग नै ट्र्याक चाहिँ छैन, बाक्लो ट्र्याक छ। उहाँ जिन्समै जानुभयो, जाने प्लान गर्नुभयो, म पनि जिन्समै जानलाई रेडी भइरहेको छ, किनभने हामी लङ ट्रिप जान लागेको होइन, लङ ट्रिप चाहिँ गइँदैन। लङ ट्रिप नजाने भएको कारणले गर्दा जिन्समै अलिकति ज्यादा तर फ्लेक्जिबलै छ, फ्लेक्जिबल भएको कारणले गर्दाखेरि यही जिन्समा जाने। अनि हेर्नुहोस्, मेरो चाहिँ साइकल यहाँ रेडी भइसकेको छ, साइकल रेडी भएर बसिरहेको छ, दाइले लिएर आउनुभएको छ। अर्को साइकल चाहिँ अब दाइ लिन जानुभएको छ, किनभने उतापट्टि छ, साथीहरूको साइकल हो। हाम्रो साइकल चाहिँ कसैको नि साइकल, प्राइभेट साइकल छैन, यो दाइहरूको साइकल हो, दाइको चाहिँ आफ्नै छ। अनि अर्को साइकल लिन गएको छ। म चाहिँ यो साइकल यहाँ ठ्याक्क उयो गरेर रेडी गरेर चाहिँ अब यही साइकल चलाउँछु होला लगभग। अनि अब हेर्दै गर्नु होला। अब एक हातले भिडियो गर्न सकेँ भने चाहिँ भिडियो बनाउँछु, नत्र भए बिच बिचमा काटेर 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 बनाइन्छ, किनभने एक हातले लगभग मलाई, म साइकल नचलाएको धेरै नै भइसक्यो, धेरै भएको कारणले गर्दा एक हातले अलिक समस्या नै हुन्छ होला, किनभने फेरि थोरै मेरो हातमा अलिकति समस्या नै भइरहेछ, दाहिने हातमा चाहिँ, दाहिने हातमा समस्या भएको कारणले गर्दाखेरि भिडियो बनाउन अलिकति एक हातले चलाएर अलिक सकिँदैन होला, एक हातले चलाएर फेरि एक्सिडेन्ट भयो भने फेरि अझै समस्या हुन्छ। त्यही भएर भिडियो बनाए पनि नबनाए पनि बिचबिचमा हामी एउटा एउटा क्लिप लिने नै छौँ। त्यो क्लिप हेरेर भए पनि तपाईँहरू इन्जोय गर्नु होला। दाइ चाहिँ साइकल लिएर नै आइसक्नुभयो। अनि दाइ चाहिँ साइकल लिएर चस्मा लगाएर चट्ट, अब उहाँ त क्याप पनि लाउनु भएको छ, राम्रो गर्नुभयो क्या, सन पनि ब्लक हुन्छ। म चाहिँ क्याप, म फेरि क्याप लगाउने बानी छैन यार, क्याप पनि ल्याइएन, अब चाहिँ क्याप किन्नु पर्ला जस्तो अर्कोचोटि साइकलिङ जाने भयो भने। दाइले चाहिँ अब रेडी हुनुभयो। ल दाइ एकचोटि हिँड्नुहोस्, अनि म दाइलाई पछाडि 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 फलो गर्नेछु है त। ल दाइ चाहिँ हिँड्नुभयो होइन, अब म पनि हिँड्छु, म चाहिँ हिँड्दैछु। अब यहाँ अलिक एक हातले समस्या हुन्छ होला, अब फेरि एकछिन बाटोमा हेर्नु है त, बाटोमा। अनि एक हातले भिडियो बनाउनु चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ होइन। साइकलमा बनाउनु त बनाउँदो रहेछु, तर मेरो त्यो दाहिने हातले अलिक कन्ट्रोल गर्नु सक्दैन, त्यही भएर लगभग हेर्दै गर्नु होला। म एक्सिडेन्ट भयो भने फेरि तपाईँहरूलाई हेर्नेलाई नि समस्या, म गर्नेलाई झन् समस्या, धेरै समस्या हुने भयो। त्यही भएर हेर्दै गर्नु होला है त। म चाहिँ एक हातले ट्राई गर्दैछु लगभग, अब ब्रेक हान्नु मिल्दैन एक हात चलाएर, अनि त्यसपछि हेरेर इन्जोय गर्दै गर्नु होला। दाइ चाहिँ धेरै पर पुगिसक्नुभयो, म चाहिँ यहाँ साइकल चलाउँदैछु, वल्लो छेउ र पल्लो छेउ हुँदैछु, किनभने यहाँ अब त्यति साह्रो गाडी नआउने भएको कारणले गर्दा अहिले चाहिँ समस्या छैन। इनकेस गाडी आयो भने चाहिँ मलाई नै गाह्रो हुन्छ क्या। अब हेर्नुहोस्, अब के गर्नु त, धेरै योचोटि चाहिँ अब कम्पनीमा शनिबार, आइतबार अनि सोमबार पनि फेरि रातो बिदासँगै भएको कारणले गर्दा अलिक बिदा लामो भयो। अब बिदा लामो भएपछि चाहिँ एकदम बस्नलाई बोरिङ हुन्छ। बोरिङ भएपछि के गर्ने भन्दाखेरि, के गर्ने त, बोरिङ भयो साह्रै भनेर यसो हावा खान जाउँ न त भन्ने कुरा आयो। गाडी आयो, म चाहिँ एकचोटि उयो गर्छु है त। गाडी आइरहेछ, गाडी आए पनि चलाउनु चाहिँ छोड्ने होइन, एउटा हातले गरिरहेको छु, तर कस्तो आउने हो आउन चाहिँ मेरो भिडियो पो खासै राम्रो आउँला जस्तो लागेन। बनाउनु चाहिँ बनाइरहेको छु। यहाँ फेरि समस्या चाहिँ के भयो भने दाइहरूले खाएर बसिराख्नु भएको छ दाइहरू, अनि त्यसपछि दाइहरू खाँदै हुनुहुँदैछ। अनि एकचोटि मिनिस्टप गएर चाहिँ अलिकति पेय पदार्थ चाहियो अरे, ल्याइदिनु न भन्ने कुरा भएछ दाइलाई। अनि दाइलाई अराउनु भएपछि म पनि दाइको पछि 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 जाँदैछु। दाइ चाहिँ मिनिस्टप पुगिसक्नुभयो, अब म चाहिँ भिडियो बनाइरहेको छु, तपाईँहरू हेर्दै गर्नु होला। अलिकति घामले टल्केर एन्टी लाइट परेर त्यति राम्रो भिडियो चाहिँ आउँदैन होला। भिडियो राम्रो नआए पनि तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है त। ल है त, हामी चाहिँ अब यहाँ मिनी स्टप आइसक्यो। मिनी स्टपमा दाइ चाहिँ साइकल राखेर नि पस्नुभयो, म चाहिँ अब यहाँ वेटिङ गर्छु। ओ दाइ किनिसक्नुभयो? आमामा, दाइले किनेर नि यहाँ, दाइ त चस्माले छेक्यो, दाइले किनेर नि आइसक्नु भएको छ। दाइले किन्नु भएको छ। के हो आमामा, टन्नै किनेको छ त नि आमामा।
छवटा जुस, छवटा बियर भन्छन् केटाहरू।
को तपाईँकोबाट हो?
मातेको नि दिनै पर्यो नि, नाङ्ला कति 30,000को बिल उठ्यो।
ओ ल, 30,000को दाइको तर्फबाट 30,000को गयो है त।
मातेर बसेर
ल दाइ, दाइ हिँड्नु हिँड्नु ल। अब दाइले 30,000 स्पोन्सर गरेर नि दाइ साइक्लिङमा हिँडिसक्नुभयो है। हामी चाहिँ यस्तोमा छौँ है, आमामामामामा। है त, हामी चाहिँ साइक्लिङ यस्तो ब्रेक चाहिँ हेर्न, अब ब्रेक नलागेको। ल है त गाइजहरू, अब हामी चाहिँ यहाँ चाहिँ फोटोसोटो सुट गरियो होइन। दाइको नि एक दुईवटा फोटो सुट गरिदिएँ मैले, भाउजूलाई पठाउने खालको सुट गरिदिएको छु दाइको चाहिँ होइन। अनि अब दाइलाई चित्त बुझेको छ कि छैन? दाइ कस्तो कस्तो सुट गरेको छु ल भन्नु त फोटो चाहिँ।
धेरै राम्रो गर्नुभएको छ।
भाउजूलाई अब के गर्नु, भाउजू पटाउनु त पर्दैन, जस्तै गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भने जस्तै हो। तर दाइको चाहिँ भाउजूलाई यसो मैले एउटा भाउजूलाई पठाउने खालको भिडियो चाहिँ मैले बनाएर पठाइदिएको छु। अनि हेर्नुहोस् यता चाहिँ कोरियामा चाहिँ अब दिदीहरू, आजुमाहरू, आन्टीहरू के केहरू उहाँहरू चाहिँ अब घाँसपात खोज्दै हिँड्नु भएको छ। यता चाहिँ घाँसपात खोज्दै हिँड्ने चलन चाहिँ धेरै छ, किनभने यहाँ चाहिँ वनमा जे छ, जे उनीहरूले वनमा धेरै कुराहरू छ क्या, उनीहरूले वनमा धेरै कुरा यति बेला चाहिँ पाउँछ, त्यो खानेकुरा खोज्दै हिँड्छ। शनिबार बिदाको बेलामा चाहिँ, बिदाको बेलामा जुनसुकै बेला पनि उनीहरूले सबै खान्छ क्या। अब उनीहरूले त्यहाँ टिप्छ हेर्नु है, त्यहाँ टिप्छ, अनि त्यो टिपेर उनीहरूले त्यो ठाउँमा हेर्दैछ, खोज्दैछ, त्यो खोजेर अनि त्यो चाहिँ टिपेर खाने चाहिँ उनीहरूको चलन छ। त्यो चाहिँ साह्रै राम्रो हो, किनभने खाना चाहिँ जस्तो भए पनि खेर जानु दिनु भएन नि त होइन, खाना खेर जानु दिने कुरा आउँदैन।
उनीहरूले सबै खानेकुरा चाहिँ चिनेकै छ।
हो, खानेकुरा चाहिँ उनीहरूले सबै चिनेको छ, किनभने अब पहिला आजभन्दा कति भनेपछि आजभन्दा धेरै धेरै वर्ष अगाडि त होइन, धेरै वर्ष अगाडि त होइन, त्यो बेलामा अब कोरियामा भोकमारी नै चलेको थियो भन्छ। अब कोरियामा त्यत्रो भोकमारी चल्दा पनि कसरी बाँच्यो, कस्तो दुःख कष्ट भोगेर बाँचेको छ भन्ने कुरा चाहिँ यिनीहरूले त्यहाँबाट पुष्टि गर्छ। यिनीहरूले जे पनि खाएको छ, अनि उनीहरूलाई जङ्गलमा भेट्ने जति खानेकुराहरू चाहिँ जुन जुन खाँदा बाँच्छ त्यही त्यही खाएको रहेछ क्या हो क्या। त्यही भएर नै अहिले सबै कुरा टिप्दै खाँदै उनीहरू चाहिँ हिँडिरहेको हुन्छ। अनि ल है त, अब हेर्दै गर्नु होला हाम्रो भिडियो होइन। अब यस्तै हो, हामी फेरि बाटोमा चाहिँ अब दिन सकेन, किनभने एउटा हातले कन्ट्रोल गर्न सक्छु कन्ट्रोल गर्न चाहिँ, तर एउटा हातको ब्रेक चाहिँ त्यति राम्रो छैन। ब्रेक राम्रो नभएपछि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। फेरि भोलि पर्सिदेखि काम गर्नुपर्छ, गाह्रो छ नि त। त्यही भएर अब हामी फेरि भिडियो अरू ठाउँमा गयौँ भने बनाउँदै गर्छौँ, उता उता बनाउँदै गर्छौँ, हेर्दै गर्नु होला। ल जाउँ है दाइ। अब दाइ जाने भन्नुभयो, उँभो चाहिँ बन्द रहेछ, नत्र भए माथितिर चिहान त चिहान घारी हो है यो।
चिहान झारी त हो, तर अलिक राम्रो छ यहाँ उसमा। तर यो अलिकति प्राइभेट जस्तो लाग्यो क्या, त्यो पैसा तिरेर।
प्राइभेट होला, त्यही भएर त्यहाँभित्र जाने बाटो बन्द रहेछ। कस्तो दामी छ क्या दाइ यहाँको ठाउँ चाहिँ, यस्तो हेर्नु माथिबाट घामले, अनि फेरि यस्तो अब दाइलाई हेर्नु यस्तो दामी देखिरहेछ, यो सनको एन्टी लाइट यस्तो दामी आइरहेछ। अनि हामी यस्तोमा बसिरहेछौँ, यस्तो आनन्द हुन्छ क्या। हप्तामा एक दिन बिदा हुँदा त कति आनन्द, अनि 3 दिन बिदा हुँदा झनै आनन्द, साह्रै आनन्द। साँच्ची होला, एक दिन बिदा हुँदा कति आनन्द हुन्छ, 3 दिन बिदा हुँदा कति आनन्द त, अनि आनन्दै आनन्द छ क्या हामीलाई चाहिँ। अब ल सधैँ काम गर्नु भन्दाखेरि चाहिँ यसो बिदा भएको बेलामा यसरी घुम्न चाहिँ
रिल्याक्स
साह्रै आनन्द छ। र गाइज तपाईँहरूलाई पनि घुम्दै गर्नु, घुम्दै हुनुहुन्छ होला नयाँ नयाँ ठाउँहरूमा। हामी चाहिँ धेरै टाढा जाँदैनौँ, यति भए पैसा पनि खर्च नहुने, पैसा कमाउन आएको पैसा धेरै खर्च गर्ने कुरा भएन, खर्च नि कम, घुमाइ चाहिँ अब एकदम रिफ्रेस हुने खालको घुमाइ गरेको छौँ। ल दाइ हिँड्नु अब।
दाइ हिँड्नुभयो होइन, दाइ हिँड्नुभयो, अब म पनि हिँड्छु। म अब भिडियो बनाउँदिनँ, बाटोतिर पर कतै पुगेर रोकियो भने बनाउँछु है त। हामी चाहिँ एकैछिन रोक्यौँ, किनभने किन रोकियो भने यहाँ चाहिँ पहिला ओ यो दाइ थाहा छ, यो जरिङ्गो होइन, यो जरिङ्गो होइन हो नि दाइ, एकदम मिठो हो नि यो त, खानु मिल्छ नि। ल है जरिङ्गो जस्तो हो, जरिङ्गो हो यार, हाम्रोमा जरिङ्गो भन्छ, यसको सब्जी चाहिँ डल्लो खान्छ होइन। यहाँ पनि देखेँ मैले, तर जरिङ्गो नै हो कि जस्तो लाग्यो मलाई चाहिँ, हो कि जरिङ्गो जस्तो लाग्यो अब होइन, हो जरिङ्गै हो यो। यो यहाँ खासमा आर्मी, पहिलाको आर्मी क्याम्प रहेछ यो। आर्मी क्याम्प त होइन के दाइ?
आर्मी क्याम्प त्यो लडाइँको एरिया ठाउँ थियो पहिला।
आर्मी लड्दाखेरिको ठाउँ रहेछ त्यही।
यो पहिला एरिया थियो।
आर्मी
आर्मी बेसी होला।
ए आर्मी बेस क्याम्प थिएछ पहिला, त्यही यहाँ लड्दाको ठाउँ रहेछ नि। यसो हेरेर कस्तो चाहिँ बनाएको छ, कस्तो ठाउँमा चाहिँ बसेर लड्थेछ त यिनीहरू भनेर चाहिँ यहाँ ठ्याक्क हेर नि। ए यहीँ गएर पिसाब फेर्ने हो क्या यो चाहिँ? हो? ए पिसाब फेर्ने यहीँ, यहीँबाट झगडा गर्ने, यहाँबाट यस्तो मान्छे हेर्ने, दुश्मन हेर्ने हो क्या एरिया चाहिँ। आमामा यहाँ ठक्क यस्तो रहेछ क्या। अनि अब यो उहिलेको कुरा हो क्या, यो अहिलेको होइन, पहिला युद्धकै।
कति डर अहिले।
अब यो बेलामा पहिला उत्तर कोरियाहरूसँग द्वन्द्व हुँदाको बेलाको होला लगभग, त्यो बेलाको रहेछ।
बलियो छ क्या
अझै पनि यस्तो दिगो छ, बलियो छ। अनि त्यो चाहिँ उनीहरूको युद्ध गर्दा राखेको बोरा सोरा, माटोको बोराहरू, यो युद्ध गर्दा लगभग बस्ने ठाउँ जस्तो छ, यस्तो ठाउँ रहेछ क्या। अनि यो ठाउँमा चाहिँ एकछिन रोकौँ न त भनेर ठ्याक्कै रोकेको मात्रै हो, अरू केही होइन। यहाँ चाहिँ अहिले त अब यस्तो छ, हामी बसेको एरियाको छेउछाउ नजिक नजिकमा यस्तो छ एरियाहरू होइन, यस्तो एरिया छ। तैपनि यहाँबाट ठक्क यहाँ त जङ्गलै जङ्गल छ हामी बसेको एरियामा। यहाँ ठ्याक्कै बसेर यसो एउटा बाटोमा हिँड्दा हिँड्दै देखियो के रहेछ भनेर हेर्दा दाइलाई अलिकति थाहा रहेछ यसको बारेमा, त्यही भएर हामी यहाँ आएर हेरिरहेको छौँ है त। अनि अचम्म कुरो होइन, त्यो नेपालीमा, नेपालमा चाहिँ हाम्रोमा चाहिँ जरिङ्गो भन्छ, अब तपाईँहरूकोतिर के भन्छ होइन, भिडियो हेरेर प्रतिक्रिया दिनु होला। यो जरिङ्गो जस्तै लाग्यो, यो चाहिँ खाँदाखेरि चाहिँ एकदम मिठो तरकारी हो। हाम्रो नेपालमा चाहिँ अब हामी चाहिँ खान्छौँ, तर यो यहाँ चाहिँ जरिङ्गो हो कि होइन मलाई नै कन्फ्युज भयो। यो हुन चाहिँ 100% जरिङ्गै हुनुपर्ने, किनभने मैले चस्मा लगाएको छु। तर हो कि मा जरिङ्गै हो यो दाइ। एउटा भाँची हेर्छु है त म, भाँच्दा थाहा हुन्छ। यो खाँदा मिठो हुन्छ क्या, यो मान्छेले खाएको छैन होला, तर यहाँ हो नि जरिङ्गै हो, जरिङ्गै हो, यस्तो जरिङ्गो रहेछ है। अब यो चाहिँ लगेर बनाएर खाउँ कि भन्ने कुरा हो, तर अब के गर्ने है, फेरि सबैलाई मन पर्दैन होला। यो जरिङ्गो चाहिँ जरिङ्गो नै हो फिक्स नै, मलाई चाहिँ मनपर्छ, म चाहिँ एकदम खाएको हो। सट्ट खानासँग सट्ट सब्जी, धेरै चाहिँ यसलाई नुनसुन हाल्नु हुँदैन, धेरै भुट्नु हुँदैन, धेरै भुट्यो भने फेरि खिराउँछ, त्यो खालको सब्जी हो। त्यही पनि हेरौँ, फेरि भोलि पर्सि फेरि हाम्रो कोठाको नजिकै हो, इनकेस खान मन लाग्यो भने फेरि अर्को दिन आउँछौँ, लान्छौँ टिपेर। यसको पात मात्रै पनि खान मिल्छ, यो टिपेर लान्छौँ है त। अहिलेको लागि चाहिँ साइकलमा छौँ, अब एकछिन घुम्ने प्लान छ, अहिलेको लागि चाहिँ केही गरिँदैन। आमामामामा ल यो चाहिँ के हो? ए अँ नहर रहेछ है त। हामी चाहिँ फेरि जान्छौँ, हाम्रो साइकलहरू यहाँ छन्। हामी चाहिँ यहाँ आएर रोकिएको छौँ, किनभने यो ठाउँ चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो क्या। अब यस्तो हेर्दाखेरि सट्टसँगले हेर्दा क्या दामी छ क्या ठाउँ। अब यस्तो गरेर तल यहाँबाट देख्दैन छ, यस्तो हेर्दाखेरि क्या आनन्दको अनि कस्तो उयो लाग्यो। यतापट्टि खोला छ होइन, सट्ट यहाँ यस्तो लाइटिङहरू उयो आएर छ। यहाँ चाहिँ यस्तो साइकल बिसाएर सट्ट दाइ र म चाहिँ साइकल बिसाएर यहाँ चाहिँ एकछिन बसौँ न त, शीतल पनि छ होइन, शीतल सँगसँगै शीतल भएपछि चाहिँ यहाँ बस्न आनन्द हुन्छ नि त। उँभोतिर त सबै फेरि चिहान घारी छ, डराउने मान्छेहरूलाई चाहिँ गाह्रो। हामी नेपालमा त, म नेपालमा भन्दा त म चिहान घारीमा बस्दिनँ नि।
यहाँ त
तर यहाँ चाहिँ के कस्तो अब अर्काको देशमा भएर होला चिहान घारी भने वास्तै छैन क्या, वाइल्ड वास्तै छैन। उयो न तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टितिर चिहानहरू, यो सबै चिहान हो है, मासतिर चिहान छ है, यस्तो छ। अनि कस्तो देखिरहेको छ कि यहाँबाट, ओ दाइ यस्तो दामी दामी देखिरहेको छ भ्यू हेर्न यो। ल यो भ्यू चाहिँ बनाएको होइन है यो चाहिँ, हेर्नु त दाइ, वाह यस्तो दामी। यो रुखहरूले गर्दाखेरि टलक्क रुख चाहिँ कस्तो उयो भइरहेछ। अनि रातो रातो के छ यो उँभोपट्टि, अनि फेरि माथिबाट घामको लाइट पनि छ, अनि सट्ट देखिरहेछ। आमामामा हट, यस्तो ठाउँमा बसेर चाहिँ कस्तो आनन्द छ यार।
फुल फुलेको बेला झन् राम्रो हुन्छ है।
वाह, आनन्द होइन यो दाइ, फुल नफुल्ने यो पौलेको हेर्नु न, यस्तो पौलेको छ यो पालुवा हेर्नु न, यस्तो पालुवा राम्रो हानेको छ। यो पालुवा हेर्दा पनि कस्तो आनन्द आउँछ क्या। अब ए कम्पनीमा काठको धुलो हेर्दा हेर्दा यहाँ यस्तो हरियाली पालुवा देख्दा त कस्तो मजा आउने क्या। यहाँ सल्लाहको बोटहरू यहाँ सट्ट सल्लाहको बोटहरू, सल्लाहको बोटहरू सट्ट मिलेर बसेको छ। यता यस्तो हरियो के को बोट हो यो छैन। यता उतापट्टि खोला छ, खोला चाहिँ त्यस्तो सफा जस्तो पनि देख्दैन, फोहोर पनि छैन, not bad भनौँ न है।
यहाँ जे पायो त्यही फाल्दैन।
जे पायो त्यही फाल्दैन, जे होस् जे पायो त्यही नफालेपछि सफाइ भन्नु पर्ला, गनाउँदैन। अनि यस्तो आनन्द छ क्या।
धमिलो। अरू फोहोरहरू।
आमामा, यस्तो ठाउँ चाहिँ अब यति बेला चाहिँ तपाईँहरू पनि गएर यस्तो ठाउँमा गएर बस्नुभयो भने चाहिँ आनन्द हुन्छ है। किनभने कति चाहिँ कम्पनीमा त्यो एसीबाट आएको चिसो हावा खाँदै बस्नु होइन, अब यो पालुवाबाट आएको चिसो हावाको आनन्द चाहिँ बेग्लै छ क्या। यो पालुवाबाट आएको हावाको आनन्द चाहिँ साँच्ची नै यो ठाउँमा आएर चाहिँ महसुस गर्न सकिन्छ क्या। यस्तो आनन्द छ, फिल कस्तो फिल हुन्छ। आमामा।
यहाँको पत्ता।
बाटोमा हिँड्दा हिँड्दै मलाई चाहिँ एकदम राम्रो फुल देखेँ। फुल चाहिँ मसिनो बिरुवा छ, तर पनि कस्तो राम्रो फुलेको देखेँ क्या। त्यही भएर म चाहिँ सट्ट एक सट लिनु पऱ्यो भनेर क्या, यस्तो दामी लाग्यो क्या। अब त्यो उयो भएर होइन, यस्तो दामी देख्ने क्या यहाँबाट सट्ट हेर्दाखेरि डिलै डिल डिलै डिल। त्यो मध्ये फुल मात्रै राम्रो होइन क्या, फुलमा बसेको पुतलीहरूको कुरा गरौँ होइन यहाँ। ए कस्तो आनन्द छ, वसन्त ऋतुको आनन्द नै यही हो क्या। हेर्नुहोस् यस्तो हरियाली फुल छ। ए आहा, के दामी। अनि यो फुल चाहिँ ऊ परसम्म रहेछ, तर पनि त्यो पुतली देखेर रोकेको थिएँ, पुतली देखेर यहाँ रोकेको है। दाइ पनि पर पुगिसक्नु भयो। हामी चाहिँ यस्तो गल्ली गल्ली आएको छौँ के, यो खोज्दै खोज्दै अब के चाहिँ हेर्ने त, नयाँ नयाँ गाउँ टाइपको ठाउँहरू खोज्दै आएको। ठ्याक्कै यहाँ भेट्यौँ, यहाँ खिचिसक्यौँ होइन। अब फेरि अर्को ठाउँ जान्छौँ। चाहिँ टक्क पुलको मुनि आएको छौँ होइन, पुलको मुनि आइरहेको छौँ। अनि पुलको मुनि चाहिँ यहाँ रेस्ट गर्ने ठाउँमा बसिरहेको छौँ। यहाँ चाहिँ पुलको मुनि पनि रेस्ट गर्ने ठाउँ बनाएको छ, एकदम सफा तरिकाले बनाएको छ। यहाँ माथितिर हेर्नुहुन्छ, यतातिर माथितिर पुलको माथिसम्म जाने ठाउँ पनि बनाएको छ, किनभने यहाँ दाइ जानु ट्राई गर्नुहुन्छ, भर्याङै बनाइदिएको छ क्या यस्तो माथितिर जानलाई। दाइ चाहिँ ट्राई गर्दै हुनुहुन्छ। अनि माथितिर गएर पनि बस्न मिल्छ, एकदम सफा पनि छ, यताउता फोहोर पनि छैन होइन। अब हाम्रो नेपालतिर भइदिएको भए चाहिँ पुलको मुनि के कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ। पुलको मुनि फोहोर, अब पिसाब फेर्ने, फोहोर फाल्ने अनेक अनेक भइरहेको हुन्छ नि। तर यहाँ चाहिँ अब त्यस्तो छैन होइन। यहाँ चाहिँ लगभग कि फोहोर राख्ने भाँडा नै राखिदिएको छ, यहाँ फोहोर राख्ने भाँडा राखिदिएको छ। यहाँ बसेर केही खायो भने फोहोर त्यहाँ राख्ने भनेर पनि फोहोर राख्ने भाँडा दिएको छ, यहाँ दिएको छ, यहाँ बस्ने ठाउँ भनेर सूचना पनि दिएको छ। अनि लगभग त्यस्तै होला, लगभग म नि कोरियन राम्रो बुझ्दिनँ, जे होस् बुझ्ने हुनुहुन्छ भने कमेन्ट पनि गर्नु होला। यहाँ दिएको छ, जे होस् यो बस्ने ठाउँ चाहिँ बस्ने ठाउँ नै हो। अनि त्यस्तो भएर यहाँ बस्ने ठाउँ छ। अनि अब चाहिँ हामी लगभग होइन, अब हाम्रो रुमको नजिकै आइपुग्यौँ। हामी रुमको नजिकै हो, रुमबाट लगभग दुई कम्पनी भनौँ, कम्पनीकोबाट 2-3 मिनट जति टाढा छौँ। आजको भिडियो चाहिँ लगभग हामीले त्यस्तो विशेष चाहिँ बनाउन सकेन, किनभने विशेष भिडियो थिएन। जे होस् आजको डे आउट मात्रै हो, किनभने अब बिदा थियो, बिदा भएर के गर्ने त, त्यतिकै किन बस्नु, घरमा आएको रुममा कति बस्नु, यसो फ्रेस हौँ भनेर बनाएको हो। अनि अब फेरि पनि अब हाम्रो भिडियोहरू चाहिँ अरू अरू भिडियोहरू पनि हेर्दै गर्नु होला भन्न चाहन्छु, किनभने हाम्रो भिडियोलाई हेर्नु होला अनि हेरेर प्रतिक्रिया दिनु होला। अनि अब भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला। भन्दै चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियो ल्याउने छौँ केही समयपछि, अनि भिडियो चाहिँ ल्याउनेछौँ, तपाईँहरू वेटिङमा रहनुहोला भन्दै आज बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।